दर्शकवृन्द नमस्ते। 23 वर्षपछि सम्पन्न भएको उत्तरी छिमेकका अति विशिष्ट पाहुनाको भ्रमणले उत्साहको माहौल बनेको छ। यति बेला नेपाल र चीन बीच विभिन्न 20 सहमति र सम्झौतामा हस्ताक्षर तथा 14 बुँदे संयुक्त वक्तव्य जारी भएपछि रेलदेखि सडकसम्मका पूर्वाधार निर्माणका चर्चा परिचर्चा सुरु भएका छन्। सीको भ्रमण लगत्तै वर्तमानमा देखिएको उत्साह र विगतमा भएका सम्झौता तथा सहमति कार्यान्वयनको पुनरावलोकनलाई एकै ठाउँमा राखेर मूल्याङ्कन गर्ने हो भने साह्रै फुर्की हाल्नुपर्ने परिस्थिति चाहिँ देखिँदैन। यसै मेसोमा आज हामीले कार्यक्रम फायर साइडमा चिनिया राष्ट्रपतिको भर्खरै सम्पन्न नेपाल भ्रमण, यसका उपलब्धि र सन्देश तथा सहमति सम्झौता कार्यान्वयनका चुनौतीहरू केलाउन अर्थविद विश्व पौडेललाई निम्त्याएका छौँ। डाक्टर साहब, welcome to Fireside.
Thanks.
अब सर्वप्रथम ताततातै कुराबाट आजको कुराकानी सुरु गरौँ। चीनका राष्ट्रपति सी जिनपिङ आफ्नो भ्रमण सकेर फर्किसक्नुभयो। एक किसिमको तरङ्ग नै आएको थियो कि 23 वर्षको अन्तरालपछि उत्तरको छिमेकबाट राष्ट्र प्रमुखले भ्रमण नगरेको अवस्थामा हुन्छ कि हुन्न, अब हुने भयो। एक्साइटमेन्ट, जुन किसिमको कस्मेटिक चेन्ज राजधानीले रातारात चमत्कारिक रूपमा देख्यो, त्यसपछि उहाँको आगमनपछि विभिन्न सम्झौताहरू भए र एउटा 14 बुँदे संयुक्त विज्ञप्ति पनि निस्क्यो। यो भिजिटको तपाईँको स्ट्यान्ड पोइन्टबाट कुन एङ्गल चाहिँ करेक्ट एङ्गल हो यो भ्रमणलाई इभ्यालुएट गर्नका लागि?
इभ्यालुएट गर। यो उहाँ आउनु नै एक रूपमा यसलाई सफल हो भनेर हेऱ्यौँ भने, यसलाई पोलिटिकल्ली हेऱ्यौँ भने चाहिँ बढी मेरो विचारमा करेक्ट एङ्गल हुन्छ होइन। तर हामीहरूले सुरुदेखि नै के भन्यौँ भने यसलाई चाहिँ एकदम इकोनोमिक टर्ममा चाइनिजहरूले हामीलाई के दिन्छन्, चाइनिजहरू सुपर पावर भए अब त्यहाँबाट हामीले पाउनुपर्छ भनेर त्यो इन्टाइटलमेन्टको सेन्सबाट हेऱ्यौँ भने चाहिँ मेरो विचारमा अलिकति डिसपोइन्टमेन्ट आउँछ। यदि आर्थिक हामीले के के पाउनेवाला थियौँ भनेर हेऱ्यौँ भने करेक्ट एङ्गल चाहिँ लामो समयदेखि जुन रिलेसनसिपमा ग्याप भएको थियो होइन। अब पहिला च्याङ चोमिन आउनुभयो, उहाँ चाहिँ 1996मा आउनुभएको थियो, त्योभन्दा अगाडि ली सियान आउनुभयो होइन, मतलब देङ सियाओपिङ आउनुभयो होइन। त्यो सर्टेन ग्याप भयो, हु जिन्ताओ आउनु भएन होइन। एटलिस्ट प्रेसिडेन्टले आफ्नो दुईवटा 10 वर्ष टेन्योर होइन, अर्को दुईवटा टेन्योर लिनुहुन्छ क्या होइन, एउटा होल मतलब प्रेसिडेन्टै आएन नि त हु जिन्ताओ होइन।
स्किप गर्यो।
त्यो चाहिँ अलिकति अब छिमेकीले एकापट्टिबाट नाकाबन्दी लगाइदिइराखेको बेलामा अर्कोपट्टिबाट वास्ता नगरिदिएको गर्दाखेरि अलिक चेपिया जस्तो हुन्थ्यो होइन। त्यो चाहिँ नर्मल, उताबाट नै आउनु यताबाट नै आउनु भन्ने सेन्समा चाहिँ
तर एउटा यसलाई अलिक फेयरली तपाईँले चिनमा अध्ययन गर्ने मौका पनि पाउनुभयो र यो बेनिफिट लिन चाहन्छु, किनभने I think हामी अनुसारको रिलेसन बुझ्छौँ तर एक्चुअल रिलेसनसिपको चाहिँ नि कडीहरू कोट्याउनमा हामी कता कता चुक्छौँ कि बेला बेलामा कन्भिनियन्सको इन्टरप्रिटेसन मात्रै आइरहेको जस्तो देखिन्छ। यो ग्याप जुन भयो नि 23 वर्षको ग्याप, यसको मुख्य कारण के थियो?
हाम्रो मुलुकले मतलब त्यो बेलामा अस्थिरता भयो हाम्रोमा, मेन त्यो नै मुख्य कारण हो। किनभने अरू पनि जस्तो इन्डियाबाट पनि धेरै पछि मोदी आउनुभयो भने त प्रधानमन्त्रीको भिजिट भएको थिएन उहाँको पनि होइन। यतापट्टिबाट पनि अब के कारणले आउने भन्ने भयो कि तपाईँ लडाइँमा आउनुभयो भने एउटा लडाइँ लडिरहेको फ्याक्सनलाई सपोर्ट गरे जस्तो देखिन्छ कि भन्ने हुन्छ होइन, त्यो पनि तपाईँ गर्न चाहनुहुन्न। अनि अर्को कुरो सुरक्षाकै कुरा नै आउँछ, उनीहरू ठुलो मुलुकको मान्छेहरू हामीलाई सेफ राख्न सक्छन्, बेकार यो किन लफडा लिने भन्ने पनि हुन्छ मान्छेहरूलाई होइन। अनि अर्को आर्थिकमा पनि अब ठुल्ठुलो डिलहरू केही गर्नु छ भने ह्यान्डसेक गर्दाखेरि सँगसँगै साइन गरौँ भन्ने पनि हुन्छ होइन। अब अरू चाहिँ कतिपय कुरामा चाहिँ तपाईँको प्रेसिडेन्टहरूले उहीँ आफ्नो ठाउँमा पनि अब पावर कन्सोलिडेट गरेर बेला किन जाने भन्ने हुनसक्छ होइन। पहिलो पहिलो 2-4 वर्ष त भर्खर प्रेसिडेन्ट हुँदाखेरि त्यो पनि गर्छन् अनलेस it's necessary भनेर होइन। अनि ती सबै कुराहरू हेर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई त्यति जानै पर्ने ठाउँको रूपमा चाहिँ लिनु भएन।
अब यसलाई चाइनिज पर्सपेक्टिभबाट नहेरौँ, मात्रै नहेरौँ, भारतीय पर्सपेक्टिभबाट पनि हेरौँ।
त्यो ग्याप यहाँले नै बताउनु भयो कि भारतीय राजनेताहरू पनि नेपालमा आउने क्रम पातलिएको थियो वा थिँदै थिएन बिचमा। दक्षिणपट्टिबाट प्रधानमन्त्री मोदी पावरमा आइसकेपछि उहाँले अफिसियल भिजिट्सहरूको श्रृङ्खला सुरु गर्नुभयो र उहाँ बारम्बार आउनुभयो। त्यसपछि चीनको पनि यो उच्चस्तरीय भिजिट भइ छाड्यो। अब चाहिँ एउटा आम जीवनले बुझ्दा भयो कि अब नेपाल चाहिँ नि जियोपोलिटिकली, रिजनली र एउटा ग्लोबल म्यापलाई पनि निहाल्दाखेरि एउटा इम्पोर्टेन्ट मुलुक हुन थाल्यो।
हामी अझै भइसकेका छैनौँ, त्यसरी सुरुमै रस गर्नु पनि हुँदैन। जस्तो उहाँको मेरो विचारमा मैले कतै डेटा देखाएको थिएँ होइन, सी जिनपिङ आफ्नो छिमेकी जुन ल्यान्डसँग जोडिएको छिमेकीहरूमध्ये हामी 11औँ 12औँ कन्ट्री हौँ भनेर पढाएको छु मैले होइन। उहाँ भिजिट गर्नुभएको, उहाँ भिजिट गर्नुभएको छ अरू छिमेकी राज्यहरूलाई पनि, देशहरूलाई होइन। त्यो भएको हुनाले उहाँहरूले के भने नर्मेल्सी रिज्युम भयो भनेर भनौँ होइन, यो मतलब एक सेन्समा बिजनेस एज युजुअल भएर आयौँ। तर हामी रिलेटिभली कति इम्पोर्टेन्ट, क्याम्बोडियाभन्दा उहाँहरूले हामीलाई कति इम्पोर्टेन्स दिनुहुन्छ, बर्मालाई भन्दा हामीलाई कति दिनुहुन्छ, पाकिस्तानलाई, ताजिकिस्तानलाई होइन, त्यो भन्ने कुराको बारेमा चाहिँ अझै इभ्यालुएसन गर्न सकिँदैन। यदि अहिले गऱ्यौँ भने it doesn't look very promising to me. मतलब यो उताभन्दा हामीलाई बढी दिएको भन्ने कुनै इभिडेन्स चाहिँ छैन, हाम्रो ट्रेड डिलहरू छैन भन्नाले इम्पोर्टेन्ट भनेर भन्ने त्यो सेन्समा।
होइन, हामीलाई बढी वा कम भन्दा पनि त्यो स्टेबिलिटीको रेकग्निसनका रूपमा यस्ता उच्चस्तरीय छिमेकका भ्रमणहरूलाई एउटा इकोनोमिस्टको आँखाले अलिक फरक देख्छ कि तपाईँले पनि पोलिटिकल चस्मै लाएर हेर्नुहुन्छ यसलाई?
हजुर, अलिकति हजुर, मैले चाहिँ सकेसम्म पोलिटिकल चस्मा लगाएर हेर्दिनँ त्यसमा होइन। तर इकोनोमिकल्ली चाहिँ कस्तो भने उहाँहरूले केही छ है अब यहाँनिर हामीले खेल्न सक्ने भनेर इकोनोमिकल्ली बेनिफिट लिन सक्ने अथवा म्युचुअल हामीहरूले दुइटैको परेटो इम्प्रुभ हुन सक्ने भनेर भन्छौँ होइन। ठाउँ छ है भन्ने चाहिँ उहाँहरूको अन्तरकुन्तरमा छ। जस्तो एउटा हाम्रो सिग्निफिकेन्स कहाँ छ भने, र यो एकदम अरूले सोचे जस्तो सिग्निफिकेन्स होइन। जस्तो चाइनाको लागि बे अफ बङ्गालमा झर्ने बाटोहरू के हुनसक्छ भन्दाखेरि उहाँहरूले एउटा चाहिँ बर्मातिरबाट एक्सप्रेस वे बनाउने भन्ने भयो होइन, त्यो युनान हुँदै। फेरि कस्तो छ भने युनान प्रोभिन्स चाहिँ तिब्बतभन्दा डेन्स छ, पपुलेसन धेरै छ होइन। त्यो भएर त्यो अनि युनानबाट अलिक झऱ्यो भने अरू अरू झन् डेन्स होइन। अब तपाईँ हङकङसम्मै उहाँहरू पुग्नुहुन्छ। बर्मा आफै पनि एकदम नेचुरल रिसोर्सेसहरू धेरै भएको कन्ट्री भयो, लामो कोस्ट लाइन छ बर्माको होइन, हामीभन्दा पपुलेसन पनि धेरै छ। त्यहाँ एउटा उहाँहरूले खोल्न लाग्नु भएको छ, त्यहाँ चाइनिजहरूको प्रेजेन्स राम्रै छ होइन। त्यसपछि अर्को चाहिँ चाइनिजहरूको तर्फबाट हेर्नु भने तपाईँको सिपेक भनेर यता पाकिस्तानबाट पनि उहाँहरूले खोल्न लाग्नु भएको छ, जसले चाहिँ मतलब सिन्च्याङतिरको प्रोडक्सनहरूलाई युरोप पठाउनु पऱ्यो भने अलिक सजिलो हुन्छ भन्ने छ। पाकिस्तानीहरूले त सबै बास्केट के अरे सबै एक त्यही बास्केटमा राखेको जस्तो गफ गर्छन् उनीहरूले होइन। त्यो कोरिडोर बन्यो भने हाम्रो त ट्रान्सफर्मेसन हुन्छ भनेर भन्छन् उनीहरूले होइन। त्यो भएको हुनाले हामी चाहिँ त्यस्तो एकदम इमिडिएटली अभियसली इकोनोमिकल्ली इम्पोर्टेन्ट ठाउँमा बसेकै छौँ भनेर भन्न अझै सकिँदैन। तर कस्तो छ भने तिब्बत एउटा एकदमै ठुलो निर्जन ठाउँ भइदियो हाम्रो लागि। तर त्यो तिब्बत कटेर उहाँहरू आउनुभयो र साँच्चै हाम्रो यो भित्ता फुरियो भने हाम्रो तल चाहिँ गङ्गाजीको किनारमा 40 करोड मान्छेहरू हामी बसेका छौँ इन्डियनहरू, जुन चाहिँ ग्रोइङ मार्केटको रूपमा वर्ल्ड वाइड रिकग्निसन छ होइन। त्यो सेन्समा चाहिँ उहाँहरूले maybe they can be strategically important मतलब लोकेसन भनेर उहाँहरूले त्यो हेरे हुनसक्छ। तर अगेन के कुरा अभियस छैन भने जस्तो लासाबाट तपाईँ आउनुभयो भने लासाबाट त्यही नाथुला हुँदै नाथुलासम्म त नाइस रोडहरू छ होइन। तपाईँले हेर्नुभयो भने पहिला हाम्रै नेवार बिजनेसम्यानहरू पनि धेरै कालिम्पोङमा कोठी खोलेर बिजनेस गरे हुन्थ्यो त्यो बाटोबाट होइन। त्यो नाथुलाबाट इन्डियासँग रिलेसन यदि नर्मल भयो भने नेपालै किन चाहियो उहाँहरूलाई, त्यहीँबाट स्वाट्ट झाऱ्यो भने मतलब कम रुटमा पनि छ होइन। उहाँले रेल त सिगाचीमै रोकिराख्नु भएको छ अहिलेसम्म त होइन। भन्दाखेरि चाहिँ उहाँहरूले कुन रूपमा नेपाललाई लिएर कसरी स्ट्राटेजी लिनुहुन्छ, एउटा बफर पोइन्टको रूपमा यसले बेनिफिटै गर्न सक्छ भनेर गर्न सक्नुहुन्छ कि।
यदि तपाईँको बुझाइ यो हो भने नेपालले भनौँ न एउटा कन्सेप्चुअल रूपमा सी जिनपिङ राष्ट्रपति भइसकेपछि जुन बीआरआईको कन्सेप्ट अगाडि सार्नुभयो, हुन त त्यो पुरानै कन्सेप्ट हो तर उहाँले त्यसलाई अलि मुखरित गरिरहनु भएको छ र त्यसलाई नेपालले एउटा सिग्नेटरीका रूपमा चाहिँ नि पार्टिसिपेट गर्ने हतारो देखायो, हामीले देखायौँ होइन कि उहाँहरूलाई नै नेपाललाई सिग्नेटरी बनाउनका लागि उहाँहरू आतुर हुनुहुन्थ्यो।
उहाँहरू पनि इन्ट्रेस्टेड हो यसमा होइन। उहाँहरूलाई यति धेरै कन्ट्रीहरू हाम्रो सपोर्ट गरिरहेका छन् भनेर देखाउनलाई नम्बरको रूपमा चाहिँ हामी युजफुल छौँ। हामीहरूले त चाइनाले लिएर आएको सबै जसो प्रस्ताव हामीले मान्छौँ। चाइना र इन्डियाको हामीले अभियसली अपोज गर्दैनौँ नि त, हाम्रो दुईवटा छिमेकी हो होइन। उहाँहरूले नराम्रो ट्रिट गरे पनि राम्रो ट्रिट गरे पनि हामीले जाइकटक गर्दैनौँ नि होइन, छ नि होइन, हामी अफेन्सिभ भएर नजाने भन्ने छ होइन। त्यही भएर नर्मल्ली सबै ठाउँमा उहाँहरूलाई सपोर्ट गर्छौँ, इन्डिया र चाइनालाई। हाम्रो मतलब परराष्ट्र नीतिको मेन टेनेट नै त्यसमै छ। त्यही भएर बिआरआई पनि हामीले सपोर्ट गरेकै हो, इन्थुसियास्टिकल्ली नै सपोर्ट गरेका हौँ।
सो अब यो बिआरआई अन्तर्गत चाहिँ नि अहिले चर्चामा रहेको केरुङ काठमाडौँ कनेक्सन र बियोन्डको कनेक्सन, त्यसमा पनि वर्तमान सरकारको नेतृत्व गरिरहेका केपी शर्मा ओलीले चुनाव ताकादेखि नै रेलको जुन रट लगाउनु भएको छ, राजनैतिक रट, त्यसको इकोनोमिक एसेसमेन्ट बल्ल सुरु गर्ने भन्ने, फिजिबिलिटी नै बल्ल सुरु गर्ने भन्ने कुरा बल्ल सतहित भयो। तर त्यो फिजिबिलिटी भन्दा अगाडि नै जुन एउटा एक किसिमको एक्साइटमेन्ट, एक किसिमको ह्युमरका रूपमा पनि परिणत भइसकेको अवस्थामा अहिले जुन राष्ट्रपतिको भ्रमणमा जुन मेमोरान्डम अन्डरस्ट्यान्डिङहरू साइन भए त्यसमा रेल मार्ग पनि पर्यो, फिजिबिलिटी स्टडी।
को फिजिबिलिटी स्टडी
अब यो फिजिबिलिटी स्टडीमा प्रवेश गर्नु भनेको यसलाई बिस्तारै एउटा टाइम बाउन्ड रिजेक्सनमा जाने तस्बिर तपाईँ देखिरहनु भएको छ कि यो साँच्चीकै प्रोएक्टिभ फिजिबिलिटी स्टडी हो जसले अर्को 10 वर्षमा रियालिटी रेलमा चढेर तिब्बतसम्म पुग्न सकिन्छ वा चाइना छिर्न सकिन्छ?
रेल लिएर अहिले एकदम फ्रेङ्कली भन्दाखेरि मलाई के लाग्छ भने उहाँहरू रोड बनाउनेमा जानुहुन्छ चाइनिजहरू होइन। यदि उहाँहरूले केरुङबाट काठमाडौँसम्मको जुन हामीले अब त्यसको पनि फिजिबिलिटी स्टडी गर्ने भनेर बनाएको छौँ होइन, सुरुङ सुरुङ बनाउने भनेर, त्यसको यदि त्यसको 50% मात्र कस्ट कभर गर्नुभयो भने पनि त्यो रोड चिटिक्कको बन्छ भने हामीले पैसा लगाउनु भने हामीलाई पनि ठुलै बोझ हो न त। यदि 100-150 अरब कति लाग्छ भन्ने कुरो आइरहेछ, त्यो सबै फेरि खालि गेस मात्रै हो होइन। तपाईँको प्रोजेक्ट बनाउँदाखेरि त फिजिबिलिटी स्टडी हुन्छ, डिटेल प्रोजेक्ट रिपोर्टहरू आउँछन्, त्यसपछि बल्ल कस्टको बारेमा भन्नुहुन्छ। त्यसपछि पनि कस्तो हुन्छ भने कस्ट ओभररन एकदमै कमन छ यो रेलको रोडको प्रोजेक्टहरूमा। तपाईँले यो अक्सफोर्डको एकदम फेमस स्टडी छ, I sometimes cite it होइन। रेलमा चाहिँ 47% कस्ट ओभररन हुन्छ भनेर, कस्ट ओभररन रहेछ अहिलेको 258वटा टोटल यो मेगा प्रोजेक्टहरूको स्टडी गरेर हेरेर एउटा स्टडी थियो होइन। त्यो अर्थमा चाहिँ के भन्दाखेरि हामीले इभन इस्टिमेट गरेकै कस्टहरू पनि काम गर्दै जाँदाखेरि एकदम बढ्ने बढी ट्रेन्ड छ संसारभरि नै होइन। त्यो भन्दाखेरि चाहिँ हामीले रेल र रोडमा अहिले उहाँहरूले दिएको सङ्केत हेर्दाखेरि रेल चाहिँ अब कस्तो भने हामीले बोल्या बोलै भएर ल एउटा सम्भाव्यता अध्ययन गरिदिउँ भन्ने सेन्समा भन्नुभयो। उहाँहरूले चाहिँ अब तिब्बतमा एउटा त्यही छिङ्गाईतिरबाट लिएर आउनु भएको छ क्यारे, एउटा अहिले बनाउँदै हुनुहुन्छ छङ्तुबाट होइन। तिब्बतको समस्या के भइदियो भने हामीभन्दा 10 गुणा ठुलो रिजन छ त्यो होइन, तपाईँको बर्मादेखि यता कश्मीर पाकिस्तानसम्म अलमोस्ट छ, उतापट्टि त्यस्तै छ होइन। पपुलेसन छ 30 लाख, जुन काठमाडौँ जति पनि भएन। अब त्यो ठाउँमा उहाँहरूले कति अरब डलर खन्याउने हो उहाँहरूले होइन, त्यो रेल मेन्टेन कसरी गर्ने हो होइन। रोड चाहिँ स्ट्राटेजिकली पनि फेरि रेल भनेको अब बुलेट ट्रेनमा नजाने हो भने त रेल भनेको त पुरानो टेक्नोलोजी हो नि त। जस्तो हाम्रै देशमा रेल भएर हामीले फालेर रोड युज गऱ्यौँ होइन, रोडमा तपाईँ गाडी चलाउन सक्नुहुन्छ, तपाईँको फ्रिडम छ रोडले दिने होइन। अमेरिकामा रेलवेहरू फालिदिए मान्छेहरूले, रोड चलाउन थाले होइन। डेन्स डेन्स ठाउँहरू जोड्ने ठाउँमा चाहिँ रेल अलि मास ट्रान्सपोर्टेसन भयो भने राम्रो हुन्छ भन्ने भयो। तर डेन्स नभएको ठाउँमा त तपाईँले road, road is also good होइन।
so economically पनि भायबल फ्युचर तपाईँ देख्नुहुन्न?
त्यसको लागि नै हामीलाई फिजिबिलिटी स्टडी डिपिआरहरू चाहिने हो। त्यो म के भने म के गर्न चाहन्न भने एक त म रेल विज्ञ नै होइन, म रेल विज्ञ नभइकन म रेल विज्ञ हुँ भनेर म त्यसै कराउन नै चाहन्न होइन, पहिलो कुरो। अनि दोस्रो कुरो चाहिँ यी सबै स्टडीहरू हेरेपछि अनि हामीले डिसिजन गर्ने हो रेल बनाउनु हुन्छ कि हुँदैन होइन। जस्तो 5 अरब डलर लाग्ने रहेछ र हाम्रो खोल्तीबाट 5 अरब डलर ल्याउनु पर्ने रहेछ भने 5 अरब डलरमा हामीले अरू गर्न सक्ने काम के हो भन्दाखेरि यहाँबाट एक्सप्रेस वे बनाएर पोखरा जोडिदियौँ भने 1-1.5 अरब डलरमा भयो भने त्यो एउटा राम्रो इन्भेस्टमेन्ट भयो। यहाँबाट पोखरा जोड्ने हामीले जस्तो अहिले तपाईँले हेर्नुभयो भने नारायणघाटबाट के अरे बुटवलको रोड 120 किलोमिटर जति चाहिँ 16 अरबमा हामीले ठेक्का दिएको छ होइन। 4 देखि 6 लेन, त्यो दाउन्नेमा 3 लेनको बनाउने भन्ने भयो होइन। अहिले स्टेज त्यसको त्यो हिसाब हेर्दाखेरि त तपाईँको 1 खरब रुपियाँ जतिमा अलमोस्ट काकडभिट्टाबाट बुटवलसम्म चाहिँ 4 देखि 6 लेनको रोड बन्ने जस्तो देखियो होइन।
भनेपछि यी चिजहरू हामीलाई एकदम इम्पोर्टेन्ट छ। हामीलाई रोडहरू अहिले 70% रोडहरू चाहिँ हाम्रो खालि के अरे यो वर्षायाममा चाहिँ गाडी नै चलाउन सक्दैन होइन, फेयर वेदर रोडहरू छन् होइन। त्यसले गर्दाखेरि बनाएको रोडहरू खालि कोतरेर बनाइदियो जस्तो हो।
सो यसलाई यसरी माइन्युटली माइक्रो लेभलमा चाहिँ नि एनालाइज गर्नुभन्दा पनि मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङहरू भए, सम्झौताहरू भए, हाम्रो तर्फबाट हाम्रो आवश्यकताहरू टेबलमा राख्दाखेरि तपाईँले पनि त हेर्नुभयो होला नि,
हजुर हजुर,
कतिको अध्ययन गरेर वा चाहिँ प्रायोरिटिजहरूलाई डिटर्मिन गरेर टेबलमा बसेका थियौँ हामी चिनसँग।
हाम्रो यस्तो हो, म उहाँहरूलाई अहिलेको एउटा मोमेन्ट देखाएर गाली गर्न चाहन्न होइन, जो बस्नु भएको छ। हाम्रो हिस्टोरिकली हामीले जे गर्ने गरेका थियौँ ऐतिहासिक रूपमा अहिले नै त्यही भएको हो। हामी सर्टेन कुराहरू हाम्रो चाहनाहरू थिए, छिमेकी राज्यसँग आर्थिक रूपमा सम्पन्न छन् यिनीहरू भन्ने सोचाइ राख्यौँ। पहिला पनि हामीले के भने अब यो फ्याक्ट्री बनाइदिए, यो रोड बनाइदिए भन्ने गरेकै हो, त्यसैको कन्टिन्युटी गरेका छौँ हामीले। अहिले भएकोलाई म गाली गर्न पनि चाहन्न होइन, तर योभन्दा बेटर अब चाहिँ हाम्रो जेनेरेसनले, फ्युचर जेनेरेसनले we deserve better than this. तर अहिलेसम्म जे गर्नुभएको छ उहाँहरूले पहिला पुरा, म नेगेटिभली भन्दिनँ, पहिला गरिरहेकै चिज उहाँहरूले गर्नुभयो।
पुरानै चिजको कन्टिन्युएसन हो यो। अब एकैछिन चीनका राष्ट्रपतिको भर्खरै सकिएको भ्रमण र बेल्ट एन्ड रोड इनिसिएटिभको एउटा दुईटा कडी यसपटकको भ्रमणमा मेन्सन हुनु र त्यसमा चाहिँ एउटा एमओयु जस्तो किसिमको साइन हुनु र हाम्रा राजनेताहरूले त्यसलाई आफ्नो स्पिचहरूमा चाहिँ नि मेन्सनै गर्नु, राष्ट्रपतिले मैले केरुङबाट चाहिँ नि काठमाडौँ हुँदै लुम्बिनीको रेलको सपना देखेको छु भन्ने जस्तो भावना पनि व्यक्त गर्नुभयो। त्यस्तै तपाईँले भन्नुभएको जस्तो केही पार्टीगत, केही व्यक्तिगत किसिमका नामसँग गाँसिएका अथवा चाहिँ नि एउटा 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 लेगेसी छोडेर जाँदाखेरि राम्रो हुन्छ भन्ने एउटा हेरले चाहिँ नि तयार गरिएका प्रोजेक्ट्सहरूमा फन्डिङको आवश्यकता छ भनेर पनि नेगोसिएट भएको जस्तो देखिन्छ। तर यसकै प्यारललमा संयुक्त राज्य अमेरिकाको जुन इन्डो पेसिफिक स्ट्राटेजी आयो नि, तपाईँले त्यसलाई नजिकबाटै हेर्नुभएको छ क्यारे?
म पहिला एमसिसीको प्रोजेक्ट तयार गर्ने टिममा पनि थिएँ।
सो यो बिआरआई र इन्डो पेसिफिक स्ट्राटेजी एक अर्काका पूरक हुन् कि यो दुईटा सुपर पावरहरूको चाहिँ नि घम्सा घम्सीमा नेपाल चाहिँ घुन पिसिने जस्तो अवस्थाको जुन आङ्कलन विश्लेषकहरू गरेको सुनिन्छ नि, इकोनोमिकली तपाईँ कस्तो देख्नुहुन्छ?
मलाई चाहिँ यी दुईवटा एकअर्काको परिपूरकै जस्तो लागेको थियो लामो समयसम्म। जस्तो मलाई तपाईँलाई दुईवटा संयोग देखाउँछ कि जस्तो चाइनाबाट रातो माटोमा त्यो ट्रान्समिसन लाइन लिएर आउने भन्ने जुन कुरो भयो 400 केबीको, त्यो रातो माटोमै हाम्रो एमसिसीबाट बनाउनेको पनि स्टेसन हुन्छ। त्यो हेटौँडाबाट रातो माटे हुँदै दमौली हुँदै बुटवलसम्म लैजान्छ।
यो इलेक्ट्रिकल ट्रान्समिसन लाइन
हजुर, जुन एमसिसीको मेजर $500 मिलियन प्रोजेक्ट हो होइन। तपाईँ इकोनोमी राम्रो हुँदाखेरि अब यिनीहरू जम्मै मतलब एकअर्कोलाई कम्प्लिमेन्ट गर्ने भयो होइन, बिजुली लिएर आउनुदेखि लिएर सबै कुराहरूमा। अनि तर त्यो एउटा संयोग भयो, रातो माटोकै कुरा आइराखेको भएर होइन, एउटा जोडियो, त्यो चाइनिजले लिएर आएर त्यहीँ जोड्छु भन्नु त अमेरिकनले बनाइदिएको ठाउँमा जोड्छु भने त हाम्रो देशलाई फाइदा भयो होइन। अर्को संयोग चाहिँ तपाईँले नोट गर्नुभयो होला, $500 मिलियन बिआरआईबाट आयो होइन, अहिले 3.5 बिलियन युएन दिने भन्ने भयो, त्यो भने अलमोस्ट $500 मिलियन हामीले दिन्छौँ भनेर चाइनिजहरूले भन्नुभयो होइन, चाइनिजको आउँदाखेरि। अब त्यो हेर्दाखेरि चाहिँ स्ट्राटेजिकल्ली त्यो नम्बर पिक गर्नुभयो कि भन्ने जस्तो चाहिँ देखियो होइन चाइनिजहरूको तर्फबाट। तर हामीहरू वाइज हुनुपर्छ, हामीहरूले हाम्रो देश चाहिँ कोही कसैको नै लड्ने ठाउँको रूपमा युज गर्न दिनु हुँदैन। इकोनोमिकल्ली अमेरिकाको अझै पनि एकदमै पावर छ होइन। जस्तो यो देशमा हामीलाई जस्तो पोहोर सालकै तपाईँले डेटा हेर्नुभयो भने चाइनिजहरू त हाम्रो दाता राष्ट्रहरूमध्ये 12औं 13औंमा पर्छ होइन। उनीहरूले भन्दा बढ्ता त तपाईँको वर्ल्ड ब्याङ्कले, एडिबीले होइन, अमेरिकनले, अस्ट्रेलियनले, जापानीले, दुनियाँले दिइरहेको छ होइन। हामीले के भन्दाखेरि नेबर भनेको सधैँ हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ भनेर हामीले जापान सापानभन्दा बढ्ता अथवा इभन अमेरिकाभन्दा बढ्ता चाइनालाई मानिराखेका छौँ, मान्नु पनि पर्छ होइन, दिए पनि नदिए पनि मानौँ। तर अमेरिकाको अहिलेको हामीले के बिर्सिनु हुँदैन भने अमेरिका भनेको उसको वर्ल्ड ब्याङ्कमा पनि चल्छ, आइएमएफमा पनि चल्छ, एडिबीमा पनि चल्छ, जापानहरूले पनि कतिपय पोलिसीहरू उनीहरूसँग कोअर्डिनेट गर्छन् होइन।
अस्ट्रेलियनहरूले दिने अस्ट्रेलियन एडको पैसाहरू पनि त्यहाँ हुन्छ। त्यो मात्र नभएर हाम्रो 3 लाख नेपालीहरू अमेरिकामा छ होइन। तपाईँ चाइनामा त तपाईँको कति केही हजार मात्रै छौँ हामी नेपालीहरू होइन। त्यही भएर हामीहरूले एउटा विरुद्ध अर्कोलाई लडाउने भन्ने त्यसरी सोच्न पनि हुँदैन होइन। उहाँहरू मेरो विचारमा यदि मैले ऱ्याङ्क गर्नु पऱ्यो भने इन्डिया र चाइना, अब इन्डिया हाम्रो लागि नम्बर 1, चाइना नम्बर 2 अनि अमेरिका अहिले नम्बर 3 इम्पोर्टेन्ट कन्ट्री नै छ कि होइन। मतलब तर त्यसको अर्थ फेरि एउटालाई एउटा हामीभन्दा कम इम्पोर्टेन्ट भनेर त्यसरी प्याट्टै पनि बनायो होइन मैले होइन। उहाँहरू सबै हाम्रो लागि एकदम इम्पोर्टेन्ट हो। अब उहाँहरूलाई पनि हामीले के भन्नु पऱ्यो भने हामीलाई खेलाउने होइन तपाईँहरूले।
तर डाक्टर साहब, एउटा लिने दिने कुरा भयो, अर्को दिनेले देलान्। नेपालको ग्रहण शक्ति त पछिल्लो कुरो भयो, हामी कहाँ त्यो ग्रहण गर्ने मेकानिजमै तयार भएको छैन भन्ने पनि त।
It's true नि, it's true. हामीले लोन र यो इभन ग्रान्टहरूको युटिलाइजेसन रेट हेऱ्यौँ भने हामीले सही गरेको ग्रान्टको पनि हार्डली आधाभन्दा अलिकति बढी मात्रै युज गरेका छौँ। लोन त सही गर्ने मात्रै हो, त्यो तपाईँ ब्याङ्कर भएर सोच्नुहोस् होइन, जस्तो म यो तेरो यति लोन लिन्छु भनेर हामीले अग्रिमेन्ट गर्छौँ, तर त्यसको आधा पनि लिँदैनौँ कि। अनि किन भन्दाखेरि तपाईँले देखिहाल्नु भएको छ नि, यो देशमा राम्रो रोडै छैन अहिलेसम्म होइन। ऋण लिएर रोड बनाउँ भन्ने आँट पनि भएन हाम्रो। अनि त्यो एब्जर्प्सन गर्ने त्यही तपाईँले याद गर्नुभयो होला, यो त अलमोस्ट 7 सालदेखिको समस्या छ कि। इभन बिपीको त्यो जेरुसलम पोस्टमा भएको इन्टरभ्यू तपाईँले हेर्नुभयो भने हामीसँग अहिले पैसा त छ तर काम गर्ने मान्छे छैन भन्ने सेन्समै कुरो गर्नुभएको छ उहाँले होइन। पहिलादेखि नै कस्तो भयो भने हामीसँग इभन राणाकाल छोडेर आउँदाखेरि पनि पैसाहरू चाहिँ ट्रेजरीमा थियो होइन, 8 करोडभन्दा बढ्दा त्यो बेलाको रुपियाँ थियो, तर मान्छे कोही पनि छैन, पढे लेखेको मान्छे छैन, 100 जना मान्छे फेला पार्न पनि गाह्रो भयो। त्यो स्थिति अहिले पनि छ हेर्नुहोस् होइन। अहिले पनि तपाईँ काठमाडौँबाट पोखरा एक्सप्रेसवे बनाउने भन्यो भने होल मन्त्रालयको म्यान पावर राखेर पनि हुँदैन। अहिले पनि चाइनिजहरूले रामवरण यादव उहाँ चाहिँ चाइना भ्रमणमा जाँदाखेरि 20 अरब दिने भनेर भनेको, तर हामीले प्रोजेक्टहरू दिन सकेनौँ नि त। प्रोजेक्ट बनाएर सबमिट गर्ने, नेगोसिएसन गर्न सक्ने क्षमतामा पनि हाम्रो डेफिसियन्सी छ।
पुनर्निर्माणमा भाउच भएको रकम शुद्ध हामीले चाहिँ अब्जर्भ गर्न सकेनौँ।
एक्ज्याक्टली होइन। अनि हाम्रो के भने देशभित्र त के भने विदेशीहरू हामीसँग झगडा गर्न आउँदैनन् होइन। देशभित्र ब्युरोक्रेटहरूसँग उहाँहरूलाई भन्यो भने अब उहाँहरूले चित्त दुखाउनुहुन्छ, तर फ्याक्ट त्यही हो होइन। र चाइनिजहरूलाई पनि त्यही समस्या थियो कि कसरी यो इनफ्याक्ट एउटा गरिब कन्ट्रीले कसरी चाहिँ एक्सप्रेसवे बनाउन सक्छ, कसरी यस्तो इन्स्टिट्युसनहरू बनाउन सक्छ जसले तपाईँलाई ड्राइभर लाइसेन्स भनेको बेला दियोस् होइन, तपाईँ घरमा तपाईँले अनलाइन किनेको सामानहरू डेलिभरी गर्ने सिस्टमहरू बनोस् होइन। यी चिजहरू नै तपाईँको राज्य सञ्चालनको निटिग्रिटी हो, त्यो चाहिँ विक स्टेटहरूले त्यो बनाउन सक्दैनन् होइन। हामीहरू चाहिँ खालि भिड जम्मा गरेको ठाउँ मात्र भएर बस्या भएर त्यो यी सबै कुराहरू चाहिँ त्यही विक स्टेटको सिम्टमहरू हो।
तर अब यसलाई अलिकति खोतलौँ न, प्रब्लम कहाँ छ?
प्रब्लम
पोलिटिकल मास्टर्सहरूमा छ कि टेक्नोक्राट्सहरूमा छ कि ब्युरोक्राट्सहरूमा छ कि? यसलाई अलिकति खोतलौँ न, प्रब्लम कहाँ छ?
त्यही
पोलिटिकल मास्टर्सहरूमा छ कि टेक्नोक्राट्सहरूमा छ कि ब्युरोक्राट्सहरूमा छ कि?
अहिले यदि प्रब्लम हेर्दाखेरि म तपाईँलाई तात्कालिक प्रब्लमको रूपमा भनेको अहिलेको जुन हाम्रो समकालीन गएको 4-5 वर्षको प्रब्लमबाट सुरु गर्छु होइन। हाम्रो सबै लिडरहरू नेताहरू चाहिँ के हुनुभयो भने उहाँहरूको एक्सपर्टिज के थियो भने उहाँहरू निरङ्कुशताको विरुद्ध उहाँहरू लड्न सक्नुहुन्थ्यो। उहाँहरू रोडमा जाने, छाती खोल्ने, ल पऱ्यो भने त गोली हान भन्ने, सबै उहाँहरूसँग त्यो स्किल छ होइन। गएको 4-5 वर्षमा के भने त्यो सबै एनिमीहरू हराएर गयो, उहाँहरूले जित्नुभयो, उहाँहरूको हातमा पावर आयो होइन। अब अर्को सेट अफ एनिमी छ जसमा उहाँहरू लड्न सक्नुहुन्छ। जस्तो भनेको भने तपाईँको रोड कसरी बनाउने भन्ने उहाँहरूलाई आइडिया छैन। त्यो तपाईँ 10,000 मान्छे यो के अरे माइती घरमा ल्याएर त रोड बन्दैन होइन, जुलुस गरेर त रोड बन्दैन। त्यसको लागि अर्को सेट अफ एक्सपर्टिज चाहियो कि। म पढेर आएपछि म सडनली के फिल गरेँ भने जस्तो पहिला 8-10 वर्ष अगाडि मेरो साथीहरू जो कन्फ्लिक्ट रिसोल्युसन यताउता भन्नेमा काम गर्थे उनीहरूको एकदमै चर्चा थियो। अहिले सडनली कतिपय जर्नलिस्टहरू चाहिँ के हुन्छ भने they want to talk to me होइन, अथवा पोलिटिसियनहरू they want to talk to me। किन भन्दाखेरि अब इकोनोमिक्सको कुरो गर्नु पऱ्यो, मुद्रास्फीतिको कुरो गर्नु पऱ्यो, तपाईँ जब क्रिएट गर्छु भनेको छ जब निकाल्नु पऱ्यो होइन, 5 लाख जब क्रिएट गर्छु भनेको छ, एफडिआईको कुरो गर्नु पऱ्यो। कसो भने हाम्रो लिडरहरू के भने यो के भन्छ उयो महाभारत सकिसकेपछि चाहिँ यत्रो महाभारत छ नि त गीता, त्यो महाभारत लडाइँ सकिसकेपछि चाहिँ सानो च्याप्टर मात्र बाँकी रहन्छ कि, त्यो लडाइँ सकिसकेपछिको डिटेलै छैन त्यहाँनिर होइन। लडाइँ सकिसकेपछि उनीहरूले कसरी कुलो बनायो, कसरी मान्छेलाई ह्यान्डल गर्यो भन्ने छैन नि त होइन। त्यस्तै भयो हाम्रो यो लडाइँ सकिएको छ, उहाँहरू चाहिँ एकदमै त्यो 10वटा लाइट चाहिँ तपाईँको आँखामा पार्दै जस्तो भएको छ कि उहाँहरूलाई सडनली एउटा स्कुलबाट एफडिआई सेफडिआईहरू सबैमा गर्नु पऱ्यो होइन, विच उहाँहरू चाहिँ इक्विप्ड हुनुहुन्न।
तर होइन,
चाइनिजको केसमा म तपाईँलाई भन्छु, देङ सियाओपिङको केसमा उहाँमा चाहिँ उहाँको एकदमै लाइफ हेर्नु भने उहाँले he figure this thing out. उहाँले के भन्नु भने 78मा 78 79मा चाहिँ उहाँले के भन्नु, हाम्रो देश एकदम महान देश हो, चाइना इतिहास भएको देश हो, पहिलाको सुपर पावर पनि हो हामी होइन, यसरी हाउ गरेर यो देश चलाउनु हुन्न, परेको लिबरलाइज गर्ने होइन। जस्तो पहिला हाम्रो देशमा सामन्ती प्रथाहरू थियो होइन, तपाईँको जग्गा सग्गा कब्जा गर्ने, तपाईँ अरूलाई काम गराउने। अहिले त्यो वृत्ता उन्मूलनबाट होइन तपाईँको 15 साल 17 सालतिरबाटै हामीले त्यसलाई हटाइदियौँ नि त। तर अझै पनि सामन्ती प्रथा कहाँ छ भन्दाखेरि तपाईँको इकोनोमिकल्ली हेर्नु भने सामन्ती प्रथा छ कि तपाईँको 10जना मान्छे बसेको छ, एउटा मार्केट कब्जा गरेको छ होइन, तपाईँको रोडवालाले रोड कब्जा गरेको छ, उसले गरेको छ, जग्गा पो कब्जा भएन, carteling, that's what I'm saying होइन।
कार्टेलिङै छ भन्।
ब्याङ्कमा गर्नुहोस्, ब्याङ्कवालाहरूले ब्याङ्क चलाइदिँदाखेरि मलाई एकदम विरक्त लाग्छ होइन। त्यस्तै अरू ठाउँहरूमा पनि तपाईँले हेर्नु भने त्यो छ, त्यो पनि एक खालको चाहिँ तपाईँ पुँजीवादहरू यताउता सफल हुन नदिने खालको सामन्तवाद हो कि त्यो, तर त्यो के मार्केटको सामन्तवाद हो होइन। यी चिजहरूसँग हामीले ह्यान्डल गर्न सकेनौँ। प्रिसाइजली त्यही चिज चाहिँ तपाईँको कस्तो भने Deng Xiaoping he figure this thing out होइन। हाम्रो उहाँले के भन्नु, मैले पोलिटिकल्ली चेन्ज गरेँ, राजा फाल्ने भने एक रातमा हुने चिज रहेछ, तर विकास त रातारात हुँदैन होइन। अनि उहाँले के गर्नुभयो भने जस्तो सुकै मान्छे भए पनि देङ सियाओपिङको त्यही प्रिन्सिपल हो नि त, तपाईँको कालो बिरालो सेतो बिरालो जेसुकै होस् मुसा मार्न सक्ने बिरालो लिएर आउँ भन्नुभयो होइन। त्यो भनेको तपाईँको चाओ चयाङ लिएर आउनुभयो, च्याङ चमिनहरू, यिनीहरू जुन एकदम यङ प्रोमिसिङ लिडरहरू लिएर आउनुभयो होइन, र अनि फ्रिडम दिनुभयो उहाँहरूलाई त्यो, अनि बिस्तारै इकोनोमी लिबरल गर्नुभयो। हाम्रो यहाँनिर कस्तो भयो भने त्यो इकोनोमी लिबरल गर्ने आँट पनि भएन,
होइन, हामी इन्भेस्टमेन्टको कुरा गर्छौँ, इन्भेस्ट गर्न चाहनेहरूको भिड हाम्रो जियोग्राफिकल बोर्डर बाहिरै मण्डलाइरहेको जस्तो देखिन्छ। यहाँ अब्जर्भ गर्न सक्ने हामीका तागत छैन, हामी
दिएनौँ नि हामीले, इन्भेस्ट गर्न कहाँ दियौँ त नि हामीले। यहाँ मान्छे तपाईँ आउन खोज्नेलाई रोकेका छौँ, किन रोक्यो तपाईँ?
दिँदै दिएनौँ।
अब म ठट्टै नाम अहिले एक्जाम्पल नदिउँ होइन, तपाईँ कस्तो छ भने पुँजीवाद जुन सिस्टम छ नि मार्केट, पुँजीवाद भनौँ भने फेरि नेपालमा अलि नेगेटिभ कनोटेसन हुन्छ। मार्केटले कसरी मान्छेलाई धनी बनाउँछ, ग्रो गराउँछ भन्ने चाहिँ एउटा एकदम मेजर प्रिन्सिपल के भने क्रिएटिभ डिस्ट्रक्सन भन्छौँ कि हामीले, भनेको कम्पिटिसन गराउने, कम्पिटिसन गराउँदा गराउँदा के हुन्छ भने नयाँ चिज आउँछ, नयाँ चिजले पुरानोलाई सिद्ध्याउँछ होइन, त्यो नयाँ चिज अगाडि बढ्छ तर ओभरअल सोसाइटीले बेनिफिट गर्छ भन्ने होइन। जस्तो तपाईँको एनालग क्यामेराहरू थियो, तपाईँको डिजिटल क्यामेरा आएपछि त्यो पहिलाको सिद्धियो, तर तपाईँ कोडाक गयो भनेर रोएर बस्नु जरुरत छैन, किनभने इकोनोमी त अगाडि बढिरहेको छ, अरू नयाँ कम्पनीहरू आएको छ भन्ने भएन, कोडाकसँग मात्रै बस्ने भन्ने भएन।
सब डिजिटल
हाम्रो यहाँनिर के भयो भन्दाखेरि तपाईँको नयाँ गाडी लिएर आउँछु भनेर रोकिदिन्छ पुरानो गाडीवालाहरूले, नयाँ डेरी इन्डस्ट्री आउँछ भनेर रोकिदिन्छ, नयाँ सिमेन्ट विदेशीहरू सिमेन्ट लगानी गर्छु भनेर आउँदाखेरि यहाँ भएको सिमेन्ट इन्डस्ट्रीवालाहरूले रोक्छ। र गभर्मेन्टमा के हो भने यो चाहिँ त्यो खालको कर्नर गरेर कार्टेलिङ गरेर बस्न जुन यो चाहिँ कसो भने यसले पुँजीवादलाई नै सफल हुन दिँदैन, तर यो अर्को खालको सामन्तवाद हो कि फ्युडलिजम हो, जसमा चाहिँ तपाईँ दुई चारजना क्यापेबल मान्छेहरूले रेन्ट सिकिङ गरेर जिन्दगी बिताउनुहुन्छ। तपाईँको थोत्रो ट्रक हुने भने चलाएर चाहिँ कमाउनु पाउनुहुन्छ। थोत्रो म ट्रक ओनरहरू भने त सानो सानो बिजनेसम्यानहरू भयो होइन, तर तपाईँ माथिल्लो हाइएस्ट लेभलमा तपाईँ 5 स्टार होटलको ओनरहरूसँग म अस्ति बस्दाखेरि पनि एकजनाले के भन्नु भने यहाँ जथाभावी होटलहरू खोल्न दिइरहेको छ भन्नुभयो कि उहाँले, किन भन्दाखेरि they want to cartel होइन, उहाँहरू के चाहनुहुन्छ भने टुरिस्टहरू आउन् तर होटल नखोलुन् बढी, त्यही हो नि उहाँहरूको होइन।
of course मोनोपोली चाहनुहुन्छ।
Everybody wants some kind of guarantee कि they should be getting profit. त्यो अवस्थामा चाहिँ तपाईँ चाइनिज आयो भने, अफ्रिकन आयो भने, कोही पनि आयो भने हामीले छिर्दिँदैनौँ। अनि त्यो भने तपाईँ पुरानोको सट्टा नयाँ चिज आउँदैन कि तपाईँको यदि
सो यदि पोलिटिकल डिस्कोर्सेसहरूमा चाहिँ एउटा कहिले पनि अचिभै गर्न नसक्ने सपना बुनिरहने, ग्राउन्ड रियालिटी चाहिँ यो चिज रहन्जेल पब्लिक डिस्मे जसरी सानसाना पकेट्सहरूमा हामीले देखिरहेका छौँ, देख्न थालेका छौँ नि आजभोलि, त्यसको इकोनोमीमा इम्प्याक्ट कस्तो पर्छ?
पर्छ नि। हाम्रो गएको 20 वर्षमा हामीले एउटा पनि राम्रो रोड बनाउन, राम्रो रोड बनाएको छ है मैले, त्यो मतलब यसो जमिन कोतरेर बनाउने रोड बनाएन, बनाउन सकेनौँ होइन। इनफ्याक्ट ब्युरोक्रेटहरू सबै यस्तो लडाइँको बेलामा के गर्नु सकिन्छ, नयाँ कुरो त हामीले गऱ्यौँ भने उहाँहरू कसैले नै सुन्नुहुन्थेन। लिडरहरूलाई पनि हामीले के भने माओवादीहरूलाई यता सम्हाल्नु छ, अब यो इकोनोमीको कुरो पछि गरौँ भन्ने हुन्छ। मलाई के लाग्छ भने हाम्रो देश पहिला नै धेरै विभेदमा आधारित देश हो, हेर्नुहोस् विभेदै विभेदमा बनाएको देश हो। मैले यो पहिला लुडविक स्टिलरले एकदम राम्रो लेख्नु भएको छ कि साइलेन्ट क्राईमा, त्यो भीमसेन थापाको पालामा लडाइँ सकेपछि 20-23 वर्षको उहाँले टक्क एनालिसिस गर्नुभएको छ होइन।
अनि त्यो एनालिसिसमा कस्तो भने चाहिँ एक त मान्छेहरूको कहिले पनि प्रमोसन सितिमिति नहुने भएको मध्ये नि 40% चाहिँ थापाहरूको मात्रै रहेछ कि त्यो 23 वर्षको हेर्नु भएको छ होइन। अनि त्यो कसो उहाँले 750 जना मान्छेको हेरे जस्तो लाग्छ मलाई होइन। त्यो मध्ये हार्डली 150वटा जतिको चाहिँ प्रमोसन भयो होला त्यहाँनिर, बाँकी 600 जना जति अलमोस्ट होइन, 500 जनाभन्दा बढ्ताको चाहिँ लाइफभरि नै प्रमोसन भएको छैन। तपाईँ जे पदमा छिर्नुभयो त्यहीँ निस्किनु भयो होइन। तर त्यो कस्तो छ भने राणाकाल सकिन्जेलसम्म पनि तपाईँको बाउ यदि जर्नल हो भने तपाईँ छिर्ने पद माथिको छ, तपाईँको बाउ कर्नल हो भने तपाईँको छिर्ने पद माथि छ। पहिला फेरि आर्मी ब्याकहरू केही पनि भएन जब होइन। बाँकी जनताहरूलाई चाहिँ हामीले त्यो राइज गर्नै नदिएर होइन एकदम क्लोज सिस्टम बनाएर राखिरहेका थियौँ हामीले पहिलादेखि नै होइन। यो होल सिस्टम चाहिँ अलमोस्ट अहिलेसम्म पनि in one way or others होइन त्यो विभेद तपाईँ त्यही प्र्याक्टिस भइरहेको छ।
त्यही प्र्याक्टिस भइरहेको छ।
त्यसले चाहिँ त्यो विभेदै विभेद जम्मा गराएको छ।
पात्रहरू चेन्ज भए तर त्यो संस्कार परिवर्तन भएन।
तर त्यो विभेदमा एकदमै विभेदमा छौँ। अनि फेरि हाम्रो धेरै कम्युनिटी 125वटा डिफ्रेन्ट कम्युनिटीको देश हो, तर हरेक कम्युनिटीभित्र फेरि जात जातको विभेद भएको कन्ट्री हो नि त। अनि यदि इकोनोमिकली ग्रो भएन भने मान्छे अनह्याप्पी हुन एकदमै टाइमै लाग्दैन कि। अनि 10 वर्ष अरू हामी यही रूपमा चाहिँ एकदम बिस्तारै गयौँ भने र तपाईँलाई जागिर खानलाई, तपाईँलाई घरमा बिजुली जोड्नलाई, तपाईँलाई चाहिँ हातमा ड्राइभर लाइसेन्स पार्नलाई पनि मान्छे चाहिँ खोज्दै ज्याक लगाउँदै हिँड्नुपर्ने स्थिति भयो भने जसलाई नै लडौँ लडौँ चाहिँ हुन्छ। हेर्नुहोस् तपाईँले यदि मैले आफ्नै लाइफमा म मिलियनर बन्छु भन्ने अथवा होइन म करोडपति फेयरली बिजनेस सुरु गरेर करोडपति बन्न सक्ने ठाउँ छ भन्ने जस्तो देखिएन भने त मान्छे उकुस मुकुस भइहाल्छ नि।
तर अब यो तपाईँले आज हामीलाई बताइरहनु भएको कुरा सायद सुसुप्त रूपमा प्रत्येक नेपालीको मनमा पनि गाडिएर बसेको छ। तर तातो कुरा गर्ने हो भने जसरी चाइनिज प्रेसिडेन्टको भ्रमणले एक किसिमको एउटा ऊर्जा उत्साह जुन देखियो नि, र त्यो उत्साहमा चाइनिज प्रेसिडेन्टले अब नेपाल भू परिवेष्टित राष्ट्र रहिरहनु परेन, अब चाहिँ नि हामी भूजडित, I think it's a new word, भूजडित राष्ट्रमा परिणत गर्नका लागि हामी सघाउँछौँ भन्ने कुरा गरिदिनु भयो। यसलाई नेपालको पोलिटिक्स र अर्थतन्त्रले कसरी बुझिरहेको छ?
चाइनासँग हामीले एक्सपोर्ट गर्न चाहिँ सकेका छैनौँ अहिले होइन। अब चाइनाबाट बेनिफिट के लिने भन्ने हामीलाई रियली आइडिया छैन केमा उनीहरू पनि
हामी के बेच्न सक्छौँ चाइनालाई?
अब अहिले कस्तो भने चाइना इकोनोमी ग्रो भएपछि एउटा अभियस फ्याक्टर चाहिँ यार्सा गुम्बा देखिएको थियो होइन, जुन चाहिँ 1 किलोको $1 लाख प्राइस पर्छ चाइनामा। तर हामीले बेच्दाखेरि र मेटेरियलको रूपमा बेच्छौँ कि भनेको तपाईँको प्रोसेस नगरिसकेपछि एकदम सस्तोमा बेचिरहेको हुन्छौँ होइन। चाइनिजहरू रुद्राक्षी सुद्राक्षीहरू पनि महँगोमा बेचेको देख्छु चाइनिज मन्दिरहरूमा चाइनिजहरूले। तर बाँकी त चाइना त कम्पिटिसन गर्नुपर्ने हो, चाइनामा केही क्वालिटी। अब हाम्रो अहिलेसम्म चाहना के भइरहेको छ उहाँ एम्पेरर सरी के अरे सी जिनपिङसँग कुरो गर्दाखेरि चाहिँ भन्दाखेरि ए बाबा केही किनिदेऊ न किनिदेऊ न भन्ने टाइपले मात्रै गफ गर्न खोज्छौँ कि हामीले यो ट्रेडको रिलेसनसिपहरूमा। अस्ति मैले त्यो साइट्रसको देखेँ होइन, वास्तवमा सुन्तला पनि के सुन्तला यस्तो छ उहाँहरूको के थियो भने त्यो सर्टिफिकेसन तिमीहरूको राम्रो होस्, क्वारेन्टाइनहरू छ नि, हामीले दिएको सर्टिफिकेसन उहाँहरूले पत्याउन सक्ने स्थिति छैन कि अहिले।
सुन्तला के?
हाम्रो ल्याबहरू कस्तो हुन्छ पत्याउनु भनेको भने हामीसँग state of the art lab भए पनि उहाँहरूको मान्छेलाई हाम्रोमा भिजिट गराउने, हाम्रो उहाँहरूको ल्याबमा भिजिट गर्ने, एकअर्काको कमन ल्याङ्ग्वेज भएपछि हामीले दिएको सर्टिफिकेट मान्ने हुन्छ कि हामी देखाउनै नखोज्ने होइन। यस्तो यस्तो इभन इन्डियासँग नि त्यही छ, इभन युरोपसँग नि हाम्रो बेला बेलामा त्यो समस्या आएको छ कि तपाईँको यो सर्टिफिकेसनहरूको होइन। जुन संसार एउटा तरिकाले चलिरहेको छ, हामी अर्को तरिकाले चलिरहेका छौँ, त्यही भएर हाम्रो चिजहरू बेच्नलाई एकदम अप्ठ्यारो भइरहेको हो चाइनासँग। चाइनासँग त्यो कमन ल्याङ्ग्वेज डेभलप नभएर पनि होइन, त्यो it's very good कि साइट्रस हो। तर ओभरअलमा चाइनिजहरूले चाहिँ कस्तो छ भने चाइनामा सक्सेसफुल हुनलाई हाम्रो देशमै हाम्रो कम्पिटेटिभ मार्केट हुनुपर्छ, जहाँ चाहिँ एउटाभन्दा अर्को कम्पिटिसनले त मलाई बेटर बनाउँछ नि त होइन। अनि त्यो भएपछि अनि then हामीले बनाएको चिज चाहिँ उनीहरूले लिँदैला भनिन्छ। इभन म कहिले काहीँ सोध्छु जस्तो थ्री इडियट्स मुभी चाहिँ चाइनामा 1 अरबभन्दा बढ्ता युआन कमायो होइन, त्यो भनेको हामीले दिनेभन्दा बढ्ता एक वर्षको त 1 अरब जति नै दिने भन्ने कुरा आयो नि त, म्यासिभ कमायो होइन। तर मुभी थिएटरहरू चाहिँ चाइनामा अलमोस्ट कन्ट्रोल्ड हो कि गभर्मेन्टले 30वटा जति फरेन मुभी लिएर आउँछ क्या वर्षमा। तर एउटा नेपाली मुभी लगेर उसले हालिदिए त हामीले पनि पैसा कमाउँथ्यौँ भनेर हामीले उनीहरूसँग कुरा गरेर त उनीहरूलाई हेर्नेवाला छैन, त्यो मुभी राखिदिनेवाला पनि छैन होइन। हामीले के भने सबभन्दा पहिला हामीले बेटर मुभी बनाउनु पऱ्यो होइन, अनि as evidenced by foreign competitive हुनु पऱ्यो।
competitive हुनु पर्यो।
फरेन यत्रो मेलाहरू हुन्छ होइन, मुभीहरूको, त्यसमा गएर जित्या हुनु पऱ्यो होइन, मान्छेले ए तिमीहरूको नि इरानियनहरूको जस्तै अथवा जापानिजको जस्तै राम्रो मुभी बनाउँछौ होइन भन्ने त्यो फिलिङ त आउनु पऱ्यो नि त।
सो हाम्रो उत्पादनहरूको चाहिँ नि एउटा एक्सेप्टेबिलिटी, ग्लोबल एक्सेप्टेबिलिटीको चाहिँ नि हामीले प्र्याक्टिस गर्न सुरु गरेका छैन।
त्यो एक्सेलेन्स अझै छैन, अझै छैन। हामीले कहिलेकाहीँ त्यही डिटरेन्ट हो त्यसले।
सो सबैभन्दा ठुलो चाहिँ डिटरेन्ट त्यही नै हो।
यदि हामी जस्तो क्यासमिरहरू, हाम्रो यो च्याङ्राहरू, they have potential होइन, तर we don't know how to make the best cashmere होइन। अब यसमा चाहिँ हामीले कि त हामीसँग टेक्नोलोजी भएन भने त तपाईँ एफडिआईबाट लिएर आएर टेक्नोलोजी सिक्ने त हो नि होइन, त्यसमा पनि धेरै गइरहेको छैनौँ हामीले होइन। त्यो चाहिँ सर्टेन कुराहरूमा चाहिँ हाम्रो एकदम अन्डरस्ट्यान्डिङ नै कम भइरहेको।
अब यो यही भिजिटकै ब्याकड्रपमा कुरा गर्ने हो भने चाइनिज प्रेसिडेन्ट नेपाल आउन अगाडि भारतमा केही समय बिताउनु भयो र केही समय अगाडिदेखि एउटा ट्रापार्टाइट नेक्ससको पनि कुरा कतै कतै सुनिएको छ, तर त्यसको मूर्त रूप अहिलेसम्म हामीले अनुभव पनि गर्न पाएका छैनौँ र कसैले त्यसलाई आर्टिकुलेट पनि गर्न सकेको छैन। यो त्रिदेशीय बेनिफिट्सका बारेमा सम्भावना निकट भविष्यमा एउटा इकोनोमिस्टको आँखाले कस्तो देख्नुहुन्छ?
एउटा के छ भन्दाखेरि हामीहरूको चाहना त्यो हो, चाहना के भन्दाखेरि सम्भव चाइनिजहरू हामीसँग इन्भल्भ भइदियोस्, चाइनिजहरूले हामीलाई जस्तो अहिले केही केही अप्सन्सहरू छ कि जस्तो इन्डियाको चाहिँ फाइनल गुड प्रोडक्ट्सहरू अहिले हेर्नुभयो भने धेरै जसो चाहिँ उनीहरूले इन्टरमिडिएट गुड चाहिँ बाहिरबाट ल्याएर युज गरेर देखिन्छ। इनफ्याक्ट फाइनल गुड मलाई 1-2 वर्ष अगाडिको डेटा मात्रै हेरेर म इन्डियन स्ट्याटिस्टिकल इन्स्टिच्युटको प्रोफेसरले गर्नुभएको स्टडीमा त्यसमा चाहिँ के देखिन्छ भने उनीहरूको फाइनल गुड प्रोडक्टहरू चाहिँ 44%ले ग्रोथ हुँदाखेरि इन्टरमिडिएट गुडहरू चाहिँ वास्तवमा कम प्रोडक्सन भएको देखिन्छ कि त्यो ग्रोथ नेगेटिभ 2%। के भने सबै बाहिरबाट हामीले सामान किनिरहेका छौँ, ताकि जस्तो कारमा होइन तपाईँको फार्मास्युटिकल्समा युज गर्ने सामान पनि उनीहरूले र मेटेरियलहरू बाहिरबाट बढी किनेका छन् इन्टरमिडिएट गुड भन्ने देखियो। तीमध्ये कतिपय चिज चाइनाबाट किने होला। त्यो चिज चाहिँ हाम्रो महेन्द्रनगरमा जस्तो महेन्द्रनगरको अलिकति उता जाने बित्तिकै रुद्रपुरहरूतिर त तपाईँको इन्डस्ट्रियल एरिया छ, यता दिल्ली नजिक छ होइन, त्यहाँ चाइनिजले हाम्रो महेन्द्रनगरमा आएर प्रोडक्सन गरोस् होइन, फर सम रिजन सपोज कि they cannot go to India होइन, अब त्यो गऱ्यो भने अनि त्यहाँपट्टि चाहिँ हामीले एक्सपोर्ट गर्न, हाम्रोबाट एक्सपोर्ट गरिदियो भने सिङ्गापुर थ्रुबाट ल्याएर गर्नु परेन भन्ने भयो होइन। यी कुराहरूमा चाहिँ हामीले चाइनिजलाई कसरी स्ट्राटेजिकल्ली हेर्ने, इन्डियालाई कसरी स्ट्राटेजिकल्ली हेर्ने होइन, चाइनासँग नेगोसिएसन गर्दाखेरि हामीलाई यो यो चिजमा चाहिँ बेनिफिट, अब उनीहरूले सेटेलाइट हामीलाई एक्सपोर्ट गरिदियो भने चाहिँ बेनिफिट दिन्छु भन्छ चाइनिजहरूले होइन, कति के त्यो लिस्टमा छ। अब इन्डियनहरूको नै लगभग चाहिँ त्यस्तै त्यस्तै हामीले बेनिफिट माग्दाखेरि केमा माग्ने भन्ने हामीलाई क्लियर आइडिया छैन कि होइन, हाम्रो किनभने त्यो फर्दर के हुन्छ भने भिजन नभएको हुनाले केमा हामीले बेनिफिट गर्न सक्छौँ भने पहिला हामीले एनालिसिस गरेका छैनौँ होइन। अनि बेनिफिट माग्दा पनि कसरी माग्ने, यो चिज यो चिजमा देऊ भनेर ठ्याक्कै पिन पोइन्ट गरेर हाम्रो ट्रिटीहरूमा माग्न सक्दैनौँ। चाइनिजहरूसँगको त हाम्रो रिलेसन कस्तो भयो भने हामीले बढी इम्पोर्टेन्स मात्रै दिइरहेको कि भन्ने नै छ होइन। त्यो मैले तपाईँलाई पहिला नै भने हिस्टोरिकल्ली पनि त्यो भीमसेन थापाको पालामा चाहिँ ब्रायन हडसनले लेखेको एउटा छ कि उसको बहिनीलाई चिठी लेख्दाखेरि हिजो भर्खर यो नेपाली राजा युवराज सबै इलिट्सहरू चाहिँ त्यो बालाजीतिरबाट चिठी आइरहेको त्यो त्रिशुलीबाट, अनि त्यो चिठी रिसिभ गर्नु भनेर गए, त्यहीँ तोपले चाहिँ सलामी दिए चाइनिज राजाको चिठी होइन, चिठीलाई नै सलामी दिए।
चिठीलाई नै।
अनि त्यो चिठी लिएर आउने मान्छेलाई चाहिँ हात्तीमा राखेर त्यही एम्बेसी अगाडि देखाउँदै राजदरबारमा फर्किए भनेर भन्ने छ। भनेको कस्तो भने चाइनिज त्यहाँ छन्, त्यही भएर हामीले बेला बेलामा इन्डियनलाई ढुङ्गा हान्न सक्छौँ भन्ने त्यो मेन्टालिटीले मात्रै काम गरेको छ अहिलेसम्म हाम्रोलाई चाहिँ होइन। चाइनिज देखाएर हामीलाई के भयो भने आउँछ भनेर भन्यो। फेरि चाइनिजहरूले पनि कसो भने कति 18-19 सालमा ए छन् यीले पनि के भनिदिनु भएको थियो भने नेपाललाई अट्याक गऱ्यो भने त्यो त हामीलाई नै अट्याक गरे जस्तो है भनेर भनिदिनु भयो होइन।
तर यो टाइमिङ, यो जुन जुन अब एउटा भनौँ न एउटा यो ट्रिपको ल्याङ्ग्वेज हेर्दाखेरि भारत हुँदै नेपाल आएर आफ्नो मुलुक फर्किएको, त्यसमा एउटा कुनै यो त्रिदेशीय ट्रेड एकात्मकताको केही गुन्जाइस छ कि भन्ने जिज्ञासा बाँकी।
मेरो एकदम चाहना चाहिँ त्यो हो, त हामी सबैको चाहना के हो भने बाबा बाटोमै छौँ हामी थ्रुबाट गइदेऊ न भन्ने त हाम्रो चाहना हो, सबैलाई हुन्छ नि त त्यो हामी थ्रुबाट गइदेऊ भन्ने होइन। तर यिनीहरू ठुलो ठुलो देश छन् हेर्नुहोस्, यिनीहरूको बोर्डर हामी मात्रै होइन होइन। अब नाथुलाबाट पनि पहिला त ट्रेडिङ भइरहेको हो, अब यता पनि चाह्यो भने त उनीहरूले खोल्लान् केही होइन। अब त्यही भएर चाहिँ उनीहरू अहिलेसम्म चाहिँ अब यो पुरै सिङ्गापुर थ्रुबाट ट्रेडिङ गरिरहेको छ होइन। 84 अरब डलरकै पोहोर सालको ट्रेड भयो।
अब हामीहरूले राम्रोसँग गऱ्यौँ भने मलाई के लाग्छ भने त्यो सिगाचेमा रेल अहिलेसम्म रोकिरहेको छ, केरुङ पनि आएको छैन होइन। तपाईँले हेऱ्यो भने त त्यहीँबाट त्यो नाथुलातिरबाट हुँदै कलकत्ता झर्न नै नजिकै छ कि। अब इन्डियनहरूले नै पनि अब किन नेपाल बिचबाट गर्नु पऱ्यो, सिधै हामीसँग ट्रेड गर्न भनेर भन्न नि सक्छ होइन। त्यही भएर हाम्रो चाहना चाहिँ के भन्दाखेरि हामी बिचमा छौँ, हामी थ्रुबाट गर भन्ने मात्रै हो। अब फेरि लास्टमा गएर इकोनोमीले नै जित्छ होइन। तपाईँको हामीबाट रेल बनाउँदाखेरि सस्तो हुन्छ कि होइन नाथुलाबाट, मतलब यहाँ यदि रेल आउँछ भने नाथुलाबाट पनि बनाउन सक्लान् कुनै दिन होइन। त्यो लास्टमा त सबै डिक्टेट त लङ टर्ममा त इकोनोमीले गर्छ होइन।
ट्रु,
त्यो गर्दाखेरि तर अब हामीहरूले गर्न सक्ने भनेको के भन्दा भित्रको बरु नर्थ साउथ रोडहरू चिटिक्कको बनाऊ होइन, ताकि उनीहरूले नै रोडहरू चिटिक्क बनाएर राखिरहेको छ नर्थमा र यताबाट साउथबाट जोडियो भने रोड छ, केही नभए होल 1.5 अरबको चाहिँ के अरे 1 अरबको इन्डियालाई नभए पनि केही नभए 10 करोड जनतालाई हाम्रो बाटो नजिक पर्छ कि होइन।
सजिलो हुन्छ।
त्यो भनेर सोचेर अलिकति रियलिस्टिक भएर गर्दाखेरि ठिक हुन्छ।
अब अर्को we try to pick up lines in between lines पनि पिकअप गर्नु जरुरी हुन्छ यस्ता भ्रमणहरूमा। अब एउटा ऱ्यापअप गरौँ न। तपाईँले एउटा नेपालको ग्रहण शक्ति, नेपालको नेगोसिएटिङ क्षमता, नेपालको आर्थिक अवस्थाको ह्यान्डलिङ, एफडिआई समेत पनि भित्राउन नसक्ने, त्यसका आवश्यक पर्ने कानुनहरूकै निर्माण राम्रोसँग भइसकेको छैन। कोही मान्छे यहाँ आएर चाहिँ नि इन्भेस्ट गरेर पैसा लिएर जाँदाखेरि जहिले पनि कन्ट्रोभर्सियल एन्डिङमा सकिएका कथाहरू छन्। चाइनिज राष्ट्रपतिले सत्तारूढ दलको डेलिगेसनलाई भेट्दाखेरि एउटा वाक्यांश सत्तारूढ दलका स्पोक्स पर्सनले पनि यसलाई रिइटरेट गरिसक्नु भएको छ, पहिला आफूभित्रकै चरित्र सफा गर्नुपर्छ भन्ने जस्तो मनोभावना चाइनिज प्रेसिडेन्टले एक्सप्रेस गर्नुभयो। त्यो चरित्रको सफाई भन्नाले तपाईँ एउटा अर्थविद भएको नाताले कतै आर्थिक चरित्रतिर इङ्गित गरिएको हो कि वा चाहिँ नि शाब्दिक रूपमा मानवीय चरित्रकै कुरा गरिएको हो कि होइन भने नेपाल र चाइना बिचको नेगोसिएसनहरूमा धेरै चिजहरू लस्ट इन ट्रान्सलेसन हुन्छ भन्ने पनि सुनिएको छ। भाषागत रूपले उनीहरू एक थरी भन्ने, हामी एक थरी बुझ्ने। अब नेपालको भविष्य यस्ता किसिमका रिमार्क्सहरूले त राम्रो इन्डिकेट त गरेन। एउटा फरेन लिडरले नेपालको सत्तारूढ दललाई, जुन दलले सुखी नेपाली समृद्ध नेपालको चाहिँ नि सपना देखाइरहेको छ, ग्राउन्ड रियालिटी यस्तो छ, तपाईँको स्ट्यान्ड पोइन्टबाट यसलाई कसरी एउटा समराइज्ड रूपमा चाहिँ नि अभिव्यक्त गर्न चाहनुहुन्छ?
चाइनिजहरू नर्मल्ली रिजर्भ त रिजर्भ हुने मतलब देश हो होइन, मतलब मान्छे हुन्, तर यो चाहिँ अलिकति पेट्रोनाइजिङ टोनमा चाहिँ आयो होइन। अब त्यो ठ्याक्कै we lost in translation चाहिँ न हाम्रो प्रवक्ताजीले चाहिँ भन्दाखेरि अलिकति कुरो कसरी भन्नुभएको थियो त्यो मिलाउनु भएन कि थाहा छैन होइन। तर यदि राष्ट्रपतिले भन्नुभयो भने एउटा त उहाँको पनि कन्ट्रीभित्र एन्टाई करप्सन ड्राइभ चाहिँ उहाँले आफ्नो हलमार्क बनाउनु भएको छ होइन। म चाहिँ जस्तो पोसीलाई एरेस्ट गर्नुभयो, अरू अरू पनि धेरैलाई एरेस्ट गर्नुभएको छ। लग्जरी गुडहरूको चाहिँ तपाईँको इम्पोर्टै घट्यो भनेर भन्छन् त्यहाँनिर होइन। त्यो प्रेजेन्टहरू महँगो प्रेजेन्ट दिने, महँगो ब्याङ्केटहरूमा खाने, त्यो सबै रोक्ने भनेर गर्नुभएको छ उहाँले होइन। त्यो सेन्समा चाहिँ उहाँले त्यसैको एक्सटेन्सनको रूपमा भने नै हुनसक्छ। उहाँले के भन्नु भने अब हामीले सत्ता कब्जा गरेर देश चलाएको होइन, पपुलर भएर गरे हो भन्ने छ।
जनताकै मन जितेर चलाएको हो,
कम्युनिस्ट पार्टीको सरप्राइजिङ के छ भने तपाईँको चाइनामा चाहिँ धेरैलाई त्यो सोचाइ पनि छ है, कम्युनिस्टहरूलाई चाहिँ के भने हामीहरू साँच्चै नै पपुलर छौँ। जस्तो थ्यानानमेन काण्ड हुँदाखेरि पनि त्यसको केही वर्षपछि मात्रै म चाइना गएको थिएँ कि, अनि उहाँ धेरै मान्छेले के भने एक्चुअली धेरै विद्यार्थीहरू नभागेको, सुरुमा नभागेर मरेको कारण के भने नोबडी रियली बिलिभ कि आफ्नै देशको जनमुक्ति सेनाले हामीलाई गोली हान्छ भन्ने बिलिभ गरेको थिएन अरे भनेर त्यस्तो थियो कि। अनि त्यो सन्दर्भमा उहाँले भन्नुभयो यहाँनिर यदि पेट्रोनाइजिङ हो भने चाहिँ अलिकति राम्रो सुनिएन होइन नि। अब we are all equal नि होइन, आएर तिमीहरू ए मरा भ्रष्टाचार गर्ने होइन नि, यताउता गर्ने होइन, राम्रो मान्छे भएर शासन चलाऊ भनेर भने त त्यो राम्रो पनि भएन होइन। त्यही भएर त्यो कसरी ठ्याक्कै भन्नुभयो थाहा छैन, तर उहाँले चाहिँ के भने हुनसक्छ भने मेरो देशमा हाम्रो यो प्रिन्सिपल हो, let's learn from each other भनेर भन्नुभयो कि
त्यसको कुनै लङ टर्म नेगेटिभ कनोटेसन त तपाईँ देख्नुहुन्न त्यसो भए।
छैन। अब चाइनिजहरूले यहाँ आएर हामीलाई कब्जा सब्जा गर्ने होइन, हामीलाई नाकाबन्दी लाउने होइन, केही होइन। अब त्यस्तो नभइदिए राम्रो हुन्थ्यो होइन, मतलब आएर कसैले लेक्चर सेक्चर दिने टाइपको नभइदिए हुन्थ्यो होइन।
अब हामी त्यस्तो वास्तवमा भन्यो भने त्यहाँभन्दा धेरै करप्सन हुने कन्ट्री पनि होइन नेपाल। चाइना पनि it's actually very corrupt country होइन। उहाँहरूको नि त्यो करप्सन इस्यु चाहिँ उहाँहरूको नि सिरियस छ कि उहाँहरूको नै एकदम नातावाद कृपावाद होइन। तपाईँको उहाँ आफै एउटा नेताको छोरा हो, माओको सञ्चार मन्त्री सी छोङसुनको छोरा भने मैले होइन। उहाँ प्रधानमन्त्री ली खच्याङको नि ससुरा अलिक दरै मान्छे जस्तो लाग्छ मलाई होइन। अब लिफङको छोरा नै त्यहाँनिर मन्त्री छ, दुनियाँ छ नि त्यहाँनिर होइन। उहाँहरू आफै पनि अब त्यो समस्यामा गुज्रिनु भएको छ कि उहाँहरू त्यस्तो हाई मोरल ग्राउन्डबाट प्रिच गर्न सक्ने क्षमता चाहिँ होइन उहाँहरूको पनि। तर अब उहाँले के भन्नुभयो एज अ लिडर, उहाँलाई चाहिँ के लाग्छ भने म क्लिन छु, म अलिकति प्रो किसान छु, प्रो गरिबहरूलाई हेल्प गरेको छु होइन, देशलाई चाहिँ ठुलो हाइटमा पुऱ्याउँछु, त्यही भएर मलाई आजीवन शासन चलाउन देऊ भन्ने टाइपकै छ उहाँको सोचाइ चाहिँ होइन।
सो डाक्टर साहब, अब अर्थतन्त्रका बारेमा बृहत अन्य कुराहरू पनि थिए, त्यसलाई थाँती राखौँ, पछिका लागि पनि हाम्रा समयहरू सँगै बिताउन सक्ने ठाउँ छँदैछ। आइदिनु भयो, यहाँको इन्साइट हामीसँग बाँडिदिनु भयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद। Thank you doctor.
Thank you sir, thank you very much.